नागरिक संवाद।
नमस्कार, कार्यक्रममा स्वागत छ। म विपिन श्रेष्ठ। आजको कार्यक्रममा हामीले बहिर्गमित जनमुक्ति सेना नेपाल केन्द्रीय संघर्ष समितिका अध्यक्ष एवं पूर्व माअाेवादी बाल सैनिक लेनिन विष्टसँग कुराकानी गर्न गइरहेका छौँ। प्रसङ्ग छ उहाँलाई थाइल्याण्डमा हुन गइरहेको एउटा कार्यक्रममा जानबाट रोक लगाएपछि यो विषय अहिले ताजा बहसमा आएको छ। उहाँलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका कर्मचारीले माथिको आदेश भन्दै थाइल्याण्डमा हुन गइरहेको एउटा कार्यक्रम Youth in Conflict Areas Healing and Peace Building Through Social Engagement नामक कार्यक्रममा उहाँ जान लाग्नु भएको थियो, तर सरकारले रोकिदिएको छ। किन रोकिदियो? एकजना नागरिकले स्वतन्त्रपूर्वक हिँडडुल गर्न पाउने, विदेश भ्रमण गर्न पाउने त्यो अधिकारलाई किन कुण्ठित गर्यो अथवा विशेष केही कारण छ? यो विषयमा हामीले लेनिन विष्टसँग कुराकानी गर्न गइरहेका छौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ लेनिन विष्ट, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
अब लेनिनजी, तपाईँलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पनि फर्काइयो र तपाईँले अभिव्यक्ति पनि दिइरहनु भएको छ कि कतै मलाई इन्काउन्टर त गरिने होइन, त्यहाँसम्मको सुरक्षा चिन्ता व्यक्त गरिरहनु भएको छ। अवस्था के हो, कस्तो छ? तपाईँ सुरक्षित हाम्रो स्टुडियोमा आइपुग्नु भयो नि?
होइन, अहिले त अब जुन यसरी मिडियाले, मानवाधिकार कर्मीहरू र जनताले सहयोग गर्नु भएको छ, त्यो हिसाबले सुरक्षित महसुस चाहिँ अहिले केही दिनलाई भएको जस्तो लागेको छ, होइन। तर एउटा के हो भने विगतको जुन घटनाहरूलाई हेर्ने हो र अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको जुन घटनालाई हेर्ने हो र अहिले जुन गृह मन्त्रालयले जुन आरोप लाउनलाई चाहिँ एउटा चिठी तयार गर्ने एउटा चाहिँ जुन प्लानिङ गरिरहेको छ, यसले चाहिँ के छ भने उहाँहरूले त्यही सूर्य सुवेदीज्यूकै भनाइलाई लिने हो भने पनि हामीले छोयौँ भने मानवाधिकार कर्मी घेर्न आउँछन् भन्ने एउटा जुन भनाइलाई लिने हो भने पनि उहाँहरूले कतै मलाई यो बाल सेनाको इस्यु उठायो भनेर चाहिँ अहिले त उहाँहरूसँग सबै छ नि त, सेना प्रहरी पुलिस सबै भएको बेलामा कतै झुटो मुद्दा लाएर इन्काउन्टर गर्ने त होइन भन्ने मलाई चाहिँ मनमा प्रश्न उठिरहेको छ। सँगसँगै हिजोकै घटनालाई हेर्ने हो भने के छ भने हिजो मलाई झुटो मुद्दा लगाएर चाहिँ एक वर्ष जेल हालिरहेको अवस्था छ, उहाँहरूले किडन्याप गरेको अवस्था छ र सँगसँगै एउटा के छ भन्दाखेरि मेरो कोठा तोडफोड गरिरहेको। अब दिप्सिकाजीकै ट्विटलाई चाहिँ आधिकारिक मान्ने हो भने उहाँहरूले चाहिँ सम्पूर्ण वाइसेलाई आह्वान गरिरहेको अवस्था छ। यसले के देखाउँछ भन्दा मलाई सुरक्षा थ्रेट छ भन्ने कुरा चाहिँ प्रमाणित छ कि।
इन्काउन्टर नै भन्ने त राज्य पक्षबाटै हुने भयो, राज्य पक्षबाट पनि त्यस्तो सुरक्षा चुनौती हुन्छ एउटा नागरिकलाई?
अब राज्य पक्षबाट यही त राज्य जिम्मेवार हुनु पर्यो। अब राज्यले सत्य तथ्य कतिको बुझ्छ। अब यहाँ त मान्छेको एउटा सनकको भरमा चाहिँ त्रिभुवन विमानस्थलमा रोक्न सक्ने, ब्ल्याकलिस्टेड बनाउन सक्ने जुन एउटा संविधानको उच्चतम चाहिँ दुरुपयोग भइरहेको अवस्थामा एउटा मान्छेलाई चाहिँ सिद्धाउनको लागि चाहिँ अब यति हुँदैन भनेर कसरी विश्वास गर्न सकिन्छ?
यो तपाईँको
त्यसको विश्वासको लागि भए पनि मैले चाहिँ राष्ट्रिय मानवाधिकार आयोगमा चाहिँ मैले आफ्नो सुरक्षा थ्रेट महसुस गरेको कारणले मैले निवेदन दर्ता गराएको छु। अब हेरौँ, अब उहाँहरूले नागरिक सोच्नुहुन्छ भने अब त्यो नहोला, तर उहाँहरूले विरोधी सोचिरहनु भएको छ अहिले।
राष्ट्रिय मानवाधिकार आयोगले कस्तो रेस्पोन्स गर्यो?
होइन, अहिले तत्कालै राष्ट्रिय मानवाधिकार आयोगले आज भर्खरै चाहिँ अध्यागमन प्रमुख र गृह सचिवलाई चाहिँ आफै आएर चाहिँ जुन एउटा चाहिँ के भएको सत्य तथ्य घटना बताउनुहोस् भनेर चाहिँ एउटा चिठी काटिसकेको अवस्थामा चाहिँ अब केही उहाँहरूको बयान के हुन्छ त्यसको त्यो पछि चाहिँ के होला भन्ने सकिन्छ। अब उहाँहरूले बयान दिइसक्नु भएको अवस्था छैन, उहाँहरू आफै गएर चाहिँ बयान बोलाउनु भनेको चाहिँ राष्ट्रिय मानवाधिकार आयोगले पनि यो विषयलाई अति गम्भीर रूपमा लिएको चाहिँ मैले महसुस गरेको छु। र मैले राष्ट्रिय मानवाधिकार आयोगमा बारम्बार पनि भनेको छु कि मलाई चाहिँ उहाँहरूबाट सुरक्षा थ्रेट छ। किन भन्दा यो इस्यु चाहिँ उहाँहरूले भनिरहनु भएको छ नि, हेगमा लाने, यो चाहिँ युद्ध अपराधको विषय उठाउने, यो चाहिँ देशद्रोहको चाहिँ काम गरिरहेको भनेर जसरी आरोप लाउनु भएको छ नि, त्यसले चाहिँ मलाई सुरक्षा थ्रेट छ भनेको कारण पनि मैले त्यही हो।
राज्य स्तरबाटै कता कता त्यो अझै आश्वस्त हुन सक्नुभएको छैन तपाईँलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट फिर्ता बोलाइयो, एउटा नागरिकको पछि यत्रो राज्य लाग्नुको कारण के हो?
एकदम छैन। एउटा नागरिकको पछाडि राज्य किन लाग्यो भन्दाखेरि अब जस्तै हामीले केही घटनाहरूलाई, विगतमा घटेको घटनाहरूलाई नै सँगै जोडेर हेर्नुपर्छ जस्तो लाग्छ। यो मेरो व्यक्तिगत कुरा भन्दा पनि जसरी केही महिना अगाडि वीर हस्पिटलबाट डाक्टर कोइरालालाई जसरी उठाइयो र सँगसँगै उपकुलपतिलाई जसरी चाहिँ त्यहाँबाट अन्तर्राष्ट्रिय विमानस्थलबाटै उठाएर लगेको विषय छ। सँगसँगै केही पोस्ट गर्दाखेरि मान्छेलाई चाहिँ प्रधानमन्त्रीको गाली बेइज्जत गर्यो भनेर जसरी लगिएको छ, त्यो सँगसँगै हामीले हेरिरहँदाखेरि मेरो घटना एउटा चाहिँ त्यसले एउटा के देखाउँछ भने गभर्मेन्टले चाहिँ नागरिकलाई चाहिँ केसम्म गर्न सक्छ, उसले चाहेको खण्डमा, यदि गभर्मेन्टको विरोध गरेको खण्डमा, यस्ता इस्युहरू उठाइरहेको खण्डमा चाहिँ गभर्मेन्टको अनुमति बेगर चाहिँ उसले बाहिर जानेदेखि लिएर चाहिँ के गर्न सक्छ भन्ने कुराको सामान्य उदाहरण मात्र हुँ म, होइन। सँगसँगै अर्को कुरा के छ भने यो कुरा चाहिँ सिङ्गो गभर्मेन्टले भन्दा पनि जुन अहिले माओवादी, पूर्व माओवादीको एउटा कमान्डमा गृह मन्त्रालय छ, त्यसको एउटा सनकको भरमा चाहिँ जुन निर्णयहरू भएको छ नि, जुन संविधानको खिलाफमा गएर चाहिँ संविधानभन्दा माथि अधिकार प्रयोग गरेर जसरी एउटा कालो सूचीमा चाहिँ मेरो नाम राख्ने, एउटा सामान्य नागरिकको नाम चाहिँ कालो सूचीमा राख्नेदेखि लिएर सबै डकुमेन्ट हुँदा पनि विदेश जान नदिने जुन एउटा त्यसले चाहिँ के देखाउँछ भन्दाखेरि एउटा स्वतन्त्र नागरिकको आवागमनमा समेत राज्यले चाहिँ निगरानी गर्न सक्छ, रोक लगाउन सक्छ र कुराहरू बोल्ने पाउने अधिकारका कुराहरू, स्वतन्त्रताका कुराहरूमा पनि राज्यले चाह्यो भने चाहिँ त्यसलाई छेक्न सक्छ भन्नेको एउटा सामान्य उदाहरण हो म।
तपाईँले सनकको भरमा भनिहाल्नुभयो, यो कस्तो खालको सनकलाई तपाईँले इङ्गित गर्नुभएको?
यो सनकभन्दा विगतमा मैले आफैले पनि यो बाल सेनाको कुरा उठाइरहेको चाहिँ 6-7 वर्ष भयो। किन भन्दा म आफै पनि एउटा बाल सेना भएँ होइन, विगतमा एउटा जनमुक्ति सेनासँग आबद्ध भएर एउटा देश परिवर्तन गर्नुपर्छ भनेर लाग्यो। त्यसपछि यो शान्ति प्रक्रिया पछाडि अनमिनको भेरिफिकेसनमै 2973 जना चाहिँ बालबालिका हो भनेर चाहिँ त्यो डकुमेन्टले बोलेको कुरा छ। त्यो अन्तर्गत म पनि परेँ होइन। यो कुरा चाहिँ राज्यले व्यवस्थापन गर्नुपर्छ भनेर चाहिँ मैले बारम्बार यो कुराहरू चाहिँ एउटा संवादको मार्फत, शान्तिपूर्ण धरना जुलुसको मार्फत होइन, आफ्ना पूर्व नेतृत्वहरूलाई र राज्यलाई सुनाउने प्रयत्न गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ मलाई एउटा माओवादी विरोधी, राज्य विरोधी जस्तो एउटा चित्रण गर्नुभयो। र अहिले पनि यो ब्याङ्ककमा हुने प्रोग्राममा जाँदाखेरि चाहिँ केही माओवादी निकट मान्छेहरूले यसले राष्ट्रिय स्तरमा त बालसेनाको कुरा उठाइरहेको अवस्था थियो भने अन्तर्राष्ट्रिय स्तरमा गएर चाहिँ यसले बालसेनाको कुरा उठाउँछ र माओवादीहरूलाई चाहिँ हेग लाने, त्यसपछि लाएर यो युद्ध अपराधको मुद्दा लाउने गर्न सक्छ भनेर चाहिँ कसैले कुरा लगाइदिएको भरमा चाहिँ जो मैले नाम भन्नै पर्छ, गृहमन्त्रीको चाहिँ राजनीतिक सल्लाहकार सूर्य सुवेदीले चाहिँ उहाँले डाइरेक्ट केही दिन अगाडि म जानु अगाडि चाहिँ मैले चाहेँ भने जे पनि गर्न सक्छु, मैले उसलाई छोएँ भने चाहिँ मलाई मानवाधिकार कर्मीहरूले यो गृह मन्त्रालय घेर्छन् र मैले अहिले चाहिँ उसलाई एयरपोर्टमा रोक्न सक्छु भनेर चाहिँ त्यो अभिव्यक्ति दिनुभएको थियो। र उहाँ छ, त्यो प्रमाण मसँग छ।
त्यो प्रमाण छ तपाईँसँग?
किन भन्दा केही हाम्रा साथीहरूसँग भन्नुभएको रहेछ। अब त्यो कुरा चाहिँ मलाई भनेपछि मैले केही दिन अगाडि केही साथीहरूसँग साथी मार्फत मैले सुनेको थिएँ कि।
साथी मार्फत तपाईँले सुन्नुभएको?
अनि त्यसपछि गृह सचिव सल्लाहकारले चाहिँ मेरो त्यहाँको प्रेजेन्टेसन माग्नु भएको थियो। मैले त्यो प्रेजेन्टेसन चाहिँ पठाएको थिएँ होइन उहाँलाई। भनेपछि उहाँले त्यो भनेको कारणले मैले पठाएँ, तर उहाँले रोक्न सक्छु भनेको कारणले उहाँले रोकेर देखाउनु भयो। त्यो चाहिँ के हो भन्दाखेरि संविधानले एउटा स्वतन्त्र नागरिकलाई जुन अधिकार दियो नि, स्वतन्त्र आवत जावत गर्ने अनुमति दिएको छ, जुन हाम्रो पासपोर्टमै लेखिएको छ कि पासपोर्ट वाहकलाई स्वतन्त्र रूपमा आवत जावत गर्न दिनु, जान दिनु भनेर लेखिएको छ। त्यसको चाहिँ बरखिलाफमा यो चाहिँ केले देखाउँछ भन्दा यो राजतन्त्र अनि यो पञ्चायतकालमा, यो लोकमान कालमा हुन्थ्यो, तर यो गणतान्त्रिक लोकतान्त्रिक गणतन्त्रमा यस्तो हुनु हुँदैन भनेर चाहिँ यत्रो गणतन्त्र लिएर आइयो। गणतन्त्रमा चाहिँ जनता चाहिँ सर्वोपरि हुनुपर्छ भनेर चाहिँ यति कुराहरू उठाइयो। तर अझै पनि उहाँहरूको चरित्र चाहिँ यो राजतन्त्रात्मक खालको, यो पञ्चायत खालको जुन शैली छ नि, यसले के देखाउँछ भन्दाखेरि चाहिँ उहाँहरू चाहिँ जनताको नेतृत्व गरिरहनु भएको छ कि कसको भन्ने प्रश्न उब्जाउँछ कि।
अब तपाईँलाई रोके जस्तै अरूलाई पनि रोक्न सक्थे, विशेष केही कारण त होला तपाईँलाई रोक्नुको, नभए अन्यलाई पनि रोकिरहन्थे। एक दुईजनालाई तपाईँले उल्लेख गर्नुभयो, एक दुईजना बाहेक अरू अन्यलाई नै रोक्थे। तपाईँले के प्रेजेन्टेसन गर्न जान लाग्नु भएको थियो कि थाइल्यान्डमा, जसले गर्दा नेपाल सरकार, तपाईँले स्पेसल्ली गृह मन्त्रालयलाई टार्गेट गर्नुभयो, सशङ्कित हुनुपर्ने त्यो आयो, के चाहिँ प्रेजेन्ट गर्न जानुभएको थियो तपाईँले?
यो एउटा चाहिँ अचम्मको विषय छ क्या। यहाँबाट लाखौँ मान्छे चाहिँ प्रोग्राममा जान्छन्, अहिलेसम्म लाखौँ मान्छे गएर आइ पनि सके होइन। मैले चाहिँ आफ्नो जुन आफ्नो अनुभव एउटा छ नि, यो जुन युद्धमा चाहिँ लागे पछाडि अहिले त हामी युवा भयौँ, हामीले यो सोसल इङ्गेज चाहिँ कसरी गराउन सकिन्छ, शान्तिपूर्ण चाहिँ संवाद मार्फत चाहिँ आफ्ना कुराहरू कसरी राख्न सकिन्छ भनेर चाहिँ आफ्नो एउटा प्रेजेन्टेसन गर्न खोजेको थिएँ। र अरूको पनि अरू देशमा पनि के के भएको छ यो शान्तिपूर्ण तरिकाले मात्र एउटा के थियो भने शान्तिपूर्ण तरिकाले आफ्नो समस्या कसरी हल गर्न सकिन्छ र राज्यलाई कसरी जिम्मेवारी बनाउन सकिन्छ भन्ने मात्र थियो कि।
कन्टेन्ट के थियो त्यहाँभित्र?
अब त्यस्तो खालको एकदम स्पेसिफिक यो बालसेनाको चाहिँ मुद्दा यो चाहिँ हेगमा लगेर दर्ता गर्नुपर्ने भन्ने खालको त केही पनि थिएन कि त्यो।
अब तपाईँले प्रेजेन्ट गरेको केही कुराहरूले अहिलेका सरकारको नेतृत्व गरिरहेका पार्टी, प्रधानमन्त्री अथवा अर्का नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल, गृह मन्त्रालय सम्हालिरहनुभएका रामबहादुर थापालाई अन्तर्राष्ट्रिय अदालतसम्म उभ्याउने खालको त्यस्तो सिर्जना गरिँदैछ भनौँ न, बाल सैनिकको कुरालाई उठाएर समस्यामा पार्न खोजिँदैछ भन्ने कुराहरू हल्लाको रूपमा फिजिएका छन्। के यही कुरा प्रेजेन्ट गर्न जानुभएको थियो कि फरक थियो?
यो देश चाहिँ कस्तो छ भने यो सबुत बिना चाहिँ बोल्ने एउटा जुन चलन छ नि, कल्चर, यसले चाहिँ माओवादी नेतृत्व र कार्यकर्ता ग्रसित छन् कि उनीहरूलाई यो एउटा थाहा छैन कि समस्या छ भनेपछि समाधान गर्नुपर्छ भन्ने त एउटा बुझ्नु पर्यो नि। यो समस्या छ भन्ने त पुष्पकमल दाहाल प्रचण्डज्यूलाई पनि थाहा छ, रामबहादुर थापा बादल गृहमन्त्रीज्यूलाई पनि थाहा छ र सम्पूर्ण माओवादी एमाले र अहिलेको हालको गभर्मेन्टका सबैलाई थाहा छ नि त। समस्या चाहिँ समाधान नगर्ने अनि मान्छेले बोल्छ भनेर डराएर त भएन, किनभने समस्या त समस्या हो नि। तर अहिलेको प्रोग्राम चाहिँ त्यस्तो खालको थिएन। एउटा चाहिँ विशुद्ध युवाहरूको एउटा तालिम र आफ्नो समस्या आदान प्रदान कसरी गर्ने, कसरी चाहिँ हल गर्ने भन्ने मात्र थियो कि अहिलेको त यो टपिकै केही होइन। एउटा मैले भने नि अघि, एउटा केही मान्छेको सनकको भरमा चाहिँ शक्तिको दुरुपयोग गरेको, शक्तिको दुरुपयोगै भन्छु म यसलाई। किन भन्दा उहाँहरूसँग गृह प्रशासन भए पछाडि म जे पनि गर्न सक्छु। जसरी डक्टरलाई चाहिँ मैले वीर हस्पिटलबाट चाहिँ ओपिडीबाट उठाएर ल्याउन सकेँ भने एउटा यो सामान्य मान्छेलाई रोक्न किन नसक्ने भन्ने एउटा चाहिँ एउटा सिम्बोलिक रूपमा उहाँहरूले मलाई प्रहार गर्नुभएको। र भोलि मलाई यदि यो प्रहार सक्सेस भएको भए उहाँहरूको विरुद्धमा जो जो जान्थ्यो भोलि उहाँहरूलाई पनि यो चाहिँ रोक्न सक्ने चाहिँ सकिन्छ भनेर चाहिँ एउटा नजिर बसाल्न चाहिँ उहाँहरूले यो प्रयत्न गर्नुभएको थियो होइन। त्यो नजिर चाहिँ एउटा मैले अघि भने नि, स्वतन्त्र आवत जावत र स्वतन्त्र रूपमा बोल्न पाउने, विरोध गर्न पाउने अधिकारलाई कुण्ठित गर्न खोजिएको थियो भने, जसरी यो भदौ 1 गतेदेखिको जुन कानुनको कुरा छ होइन, अनि जसरी सञ्चार माध्यमलाई चाहिँ अङ्कुश लाउने कुराहरू छ, यसले सबै कुराको इङ्गित हामीले के बुझ्छौँ भन्दा यो गभर्मेन्ट, अझ भन्नुपर्छ यो गृह मन्त्रालय जनताको पक्षमा कम काम गरिरहेको छ।
तपाईँलाई रोकिहाल्यो एउटा व्यक्तिको रूपमा मात्र होइन कि यो इस्यु नै अन्य व्यक्तिलाई पनि पर्न सक्छ भनेर तपाईँले आवाज उठाइरहनु भएको छ। तर तपाईँकै पूर्व सहयोद्धा अथवा सहकर्मी वाइसिएलका पूर्व अध्यक्ष दीप शिखाको तपाईँले ट्विट हेर्नुभएको होला कि लेनिन विष्ट नेपालको परिवर्तनकारी आन्दोलनको विरुद्धमा नेताहरूलाई हेक उभ्याउने योजनाको खास पात्र भएकोले उनीमाथि गृहले उठाएको कदम सही छ भनेर भन्नुभएको छ।
एकदम हेरेको।
तपाईँहरू सँगै लड्नुभयो, अहिले किन यसरी एउटा व्यक्ति एकातर्फ अर्को व्यक्ति अर्कोतर्फ भइरहेको, यो कारण चाहिँ के हो?
यस्तो हो, अब उहाँहरू एउटा त पार्टीको क्याडर हुनुहुन्छ, म एउटा स्वतन्त्र नागरिक। अब उहाँहरूले जसरी अहिले गृह प्रशासनको गल्तीलाई ढाकछोप गर्ने प्रयत्न गरिरहनु भएको छ नि, अब त्यो कुरा त उहाँ युवा नेतृत्व हो कि होइन भन्ने प्रश्नमा पनि एउटा चाहिँ मैले उहाँलाई प्रश्न राख्ने ठाउँ छ। यदि उहाँ सत्यको लागि चाहिँ बोल्नु भएको हो भने त्यो कुरा बुझ्नुपर्छ कि एउटा यो के कार्यक्रममा जाँदै थियो, गृहको कदम कतिको सही थियो, अध्यागमनको कदम कतिको सही थियो। अहिले चाहिँ के परेको छ भन्दा जसरी प्रधानमन्त्रीज्यूले 24 घन्टे स्पष्टीकरण हिजो माग्नुभयो, त्यो पछि उहाँहरूलाई चाहिँ के लाग्यो भन्दा यो चाहिँ एउटा बाहिरी शक्तिबाट परिचालित भएको हो कि भनेर एउटा सशङ्कित रूपमा चाहिँ टोटल रूपमा यो माओवादीका, पूर्व माओवादीका हाम्रा अग्रजहरू लागिरहनु भएको छ। मैले उहाँलाई अब अग्रजै मान्छु, किन भन्दा उहाँ हाम्रो कमान्डर पनि हो पहिलाको होइन। जसरी नेतृत्व गरेर एउटा युवाले चाहिँ एउटा सत्यको लागि बोल्नु पर्थ्यो नि, उहाँ त्यो सत्यमा हुनुहुन्न।
त्यसो भए सत्य के हो?
सत्य त मैले अघि भनिहालेँ नि, मैले निरन्तर रूपमा चाहिँ एउटा मुद्दाको लागि एउटा संवाद गरेर चाहिँ हल गर्नुपर्छ। यो चाहिँ आफ्नो राष्ट्रको समस्या आफैले हल गर्नुपर्छ, आफ्नै राष्ट्रभित्र हल गर्नुपर्छ। यसको त अब कानुनी उपचारहरू पनि राष्ट्रमा छ भने पछाडि यसलाई चाहिँ हामीले अन्तर्राष्ट्रियकरण गर्नु हुँदैन। अन्तर्राष्ट्रियकरण भयो भने यसले चाहिँ समस्या आउन सक्छ, यो त युद्ध अपराध जस्तो जटिल विषय चाहिँ बन्न सक्छ। भने पछाडि यसमा चाहिँ प्रमुख नेतृत्वहरू गम्भीर हुनुपर्छ, राज्य गम्भीर हुनुपर्छ भनेर त बारम्बार मैले को लागि उहाँहरूसँग संवाद गर्न खोजिरहे, तर उहाँहरूले कहिले पनि यसमा धेरै चासो दिनु भएन र भेट्न पनि मान्नु भएन। उहाँहरूले जहिले पनि के भन्नुहुन्छ भने यो चाहिँ माओवादी विरोधी हो, यो चाहिँ यसले खालि माओवादीको चाहिँ विरोध गर्छ भनेर चाहिँ भनिरहनु भएको छ। मैले चाहिँ उहाँहरूलाई के भन्छु भने जसरी हरेक ठाउँमा चाहिँ त्यो युद्धको ज्यादती मेटाउन खोजिँदैछ नि, हामीले युद्धको ज्यादती मेटाउने होइन, युद्धको ज्यादतीलाई हामीले खुला रूपमा चाहिँ भन्न लगाएर उहाँहरूको इच्छा बुझेर चाहिँ अब भविष्यमा यस्ता ज्यादतीहरू गर्न नदिनको लागि एउटा कानुन बनाउने र एउटा चाहिँ स्पष्ट चाहिँ अब कसरी हुन्छ, एउटा पठन पाठनको विषयलाई बनाएर हुन्छ अथवा चाहिँ उहाँहरूसँग सहकार्य गरेर हुन्छ, यस्ता घटनाहरू हुन दिँदैनौँ। गल्ती त मान्छेबाटै हुने कुरा हो, उहाँहरूले गल्तीलाई रियलाइज गर्नु पर्यो कि पहिला कुरा त गल्ती धेरै ठाउँमा भएका छन्, तर गल्तीलाई उहाँले ढाकछोप गर्दाखेरि झन् अर्को गल्तीहरू निस्किरहेको अवस्था छ कि। अहिले जसरी दीपशिखाजीले जुन ट्विट र फेसबुक मार्फत चाहिँ लेनिन विष्ट चाहिँ एउटा अन्तर्राष्ट्रिय उसमा चाहिँ हेगमा लान सक्ने प्रमुख पात्र भनेर चाहिँ चित्रण गर्नु खोज्नु भएको छ नि। एउटा त समस्या के छ भने पहिलो कुरा चाहिँ शक्तिको दुरुपयोग गरिसकेको अवस्था छ गृह मन्त्रालयले, त्यसलाई ढाकछोप गर्दाखेरि अर्को गल्ती। उहाँको ट्विटमा चाहिँ तपाईँले कमेन्ट हेर्नुहुन्छ भने टोटल 99% मान्छे उहाँको विरोधमा छन्।
ठिक छ, त्यो एउटा जे होस् किन उल्लेख गरेको भने तपाईँहरू सहयोगदा हुनुहुन्थ्यो र अहिले तपाईँहरूको दृष्टिकोण नै यत्रो व्यापक परिवर्तन छ भनेपछि कि त तपाईँ गलत हुनु पर्यो कि उनीहरू गलत हुनु पर्यो?
यस्तो हो, उहाँ अहिले मैले भनिहालेँ, अहिले कम्युनिस्ट केन्द्रको चाहिँ अब अहिले उहाँ पार्टीको केन्द्रीय सदस्य पनि हुनुहुन्छ होइन। उहाँको विगतको ट्विट र फेसबुकको त्यो वालमा हेर्ने हो भने
एज अ पार्टीको क्याडरको हिसाबले सरकारको बचाउ गर्नुभयो अथवा गृहमन्त्रीको बचाउ गर्नुभयो, यतिमा बुझौँ होइन।
एकदम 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 उहाँ योभन्दा अर्को किनभने उहाँलाई पनि यो सत्य कुरा थाहा छ कि, किन भन्दा विगत हामी धेरै वर्षदेखि सहकार्य छलफल गरिरहेको छौँ।
अनि
यो विषय के हो भनेको त अहिले उठेको विषय होइन नि त, यो 2-4 दिन अगाडि मात्र उठेको विषय त पक्कै होइन। यो
2-4 दिन अगाडि त तपाईँ बाहिर जान नपाएपछि बहसमा फेरि पनि आएको विषय हो।
होइन, यो विषय त पेरिस डाँडा हामीले चाहिँ शान्तिपूर्ण धरना गर्दाखेरि पनि आएको विषय हो। त्योभन्दा अगाडि धेरै पटक चाहिँ यो विषय आएको छ। हामीले काठमाडौँमा भेला पनि गरेका छौँ, आफ्नो कुरा राखेका छौँ, राज्यहरूसँग विभिन्न समयमा वार्ता भएको छ होइन। सबै कुरा त सबै राज्यलाई पनि थाहा छ नि त, नेतृत्वहरू सबैलाई थाहा छ। त्यो भए पछाडि चाहिँ अब यो कुरा चाहिँ ढाकछोप गरेर मात्र समस्या हुन्छ र हल हुन्छ र?
समस्याको समाधानको विषयमा हामी छलफल गर्छौँ नै। तपाईँ सुन्दै हुनुहुन्छ नागरिक संवाद। सरकारसँग सहकार्य अथवा समन्वय गर्न खोज्दा पनि भएन भन्ने कुरालाई अथवा नेतृत्वसँगको कुरालाई कतिपयले आरोप लगाउने गरेका छन् कि लेनिन विष्टले पूर्व बाल सैनिकको लागि रकम लिएर दुरुपयोग गर्यो। यो आरोप कतिको सत्य हो भन्ने कुरा त किनभने प्रमाणित भएको छैन, तर आरोप त लाग्ने गरेको छ नि।
यस्तो छ, अब मैले अघि पनि भने अहिले जुन समस्या सतहमा देखिए पछाडि यदि यो आरोप हुन्थ्यो भने, यो आरोप सत्य हुन्थ्यो भने पहिला किन उठेन यत्रो वर्ष अगाडि, अहिले आएर किन उठाउनु पर्ने अवस्था आयो? र प्रमाणसहित ल्याउँदाखेरि अलि आरोप लाउन सजिलो हुन्छ। उहाँहरू प्रमाण दिन सक्दिनुहुन्न, अझै भनिदिनुहुन्छ डलरवादीसँग लाग्यो, यो लाग्यो भनिन्छ, पश्चिमा चाहिँ अन्य बाहिरी शक्तिले परिचालन।
पश्चिमासँग लाग्यो पनि आरोप लाग्छ।
आरोप लाउनमा उहाँहरू जति खप्पिस मान्छे कोही पनि छैन होइन, तर प्रुफ गर्न केही पनि सक्नुहुन्न।
त्यो मेटाउनु भएको कि तपाईँहरूले अथवा के हो? जिज्ञासा त राख्न पाइयो नि।
एकदम एकदम, किन भन्दा धेरै कुरा चाहिँ अब प्रमाणित भएको विषयहरू पनि छ होइन। अहिले अब राज्यले, मैले त बारम्बार भनिरहेको अवस्था छु, राज्यले मलाई झुटो मुद्दा लाउन पनि सक्छ, लगाएको पनि छ। माओवादीले चाहिँ अब विगतमा मलाई किडन्याप गरेको पनि छ होइन, अनि त्यसपछि मेरो कोठा तोडफोड पनि गरेको छ। मलाई चाहिँ बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि एक वर्ष झुटो मुद्दामा जेल पनि हालेको छ र अहिले पनि गृहमन्त्री माओवादी, पूर्व माओवादीको नेतृत्वमा भएको कारणले अहिले यस्तो मुद्दा उठे पछाडि, यस्तो सतहमा आए पछाडि मलाई फेरि पनि चाहिँ झुटो मुद्दा लाएर हाल्न सक्ने सम्भावना चाहिँ छ। तर सत्य भनेको सत्य नै हुन्छ, चाहे त्यो ढिला होस् सत्य हुन्छ। किन भन्दा मलाई पछि दुइटै अदालतले, जिल्ला र पुनरावेदन अदालतले चाहिँ सफाइ दियो किन यो मुद्दा झुटो हो भनेर होइन। उहाँहरूले लाउन त खोज्नुभयो, मैले चाहिँ
अझै एउटा अदालत बाँकी छ, सर्वोच्च अदालत।
होइन, अब यो दुइटा जितेपछि चाहिँ उहाँहरू जानु भएन होइन, त्योपछि मैले स्वत उसमा गइहालेँ होइन।
ठिक छ,
अहिले चाहिँ यही इस्यु चाहिँ निकालिरहनु भएको छ होइन। अहिले चाहिँ उहाँले चाहिँ यस्तो गरेर उस्तो गरे, तर प्रमाणसहित आउनुहोस्, प्रमाणसहित आउनुहोस्, त्यो पछि कुरा गर्न पनि सजिलो हुन्छ। यस्तो हिनामिना किन भन्दा मसँग धेरै साथीहरू जोडिएका साथीहरूलाई सोद्धा पनि यो कुरा थाहा हुन्छ। जुन अहिले आरोप लाउनु भएको छ नि, यो पछि माओवादीले चाहिँ यो बालसेनाको कुरा उठायो भनेर केही मान्छेहरूलाई ल्याएर जोडेर ल यो भन, लेनिनको विरोध गर, अनि चाहिँ तिमीहरूको चाहिँ केही मान्छेको जागिर लगाइदिन्छु, केही मान्छेको व्यवस्थापन गर्छु भनेर चाहिँ लय लयमा लाएर चाहिँ अहिले भन्न लागिरहेको छ नि। यो चाहिँ झन् आफैमा त्रुटिपूर्ण। एउटा त सबुत छोप्नमा चाहिँ जसरी खेल्नु भएको छ नि, सबुतलाई चाहिँ एउटा समस्यालाई समाधान गर्ने होइन कि समस्यालाई चाहिँ छोपेर अर्को समस्या चाहिँ क्रिएट गरिरहनु भएको छ नि, यो उहाँहरूले आफ्नो खुट्टामा आफै बन्चरो हान्दै हुनुहुन्छ भन्ने मात्र हो।
तपाईँ जस्तै अरू पनि थुप्रै बाल सैनिकहरू हुनुहुन्छ अथवा माओवादी आन्दोलनसँग जोडिएका थुप्रै मान्छेहरू हुनुहुन्छ, कहाँ कहाँ हुनुहुन्छ त्यो खोजीको विषय होला, तर आवाजविहीन जसरी बस्नुभएको छ, तपाईँलाई चाहिँ बोल्नुपर्ने, अभिव्यक्त गर्नुपर्ने, अन्तर्राष्ट्रिय मञ्चहरूमा पनि आफ्ना अनुभवहरू सुनाउनु पर्ने त्यो इन्सपिरेसन भनौँ पोजिटिभली अथवा आरोपितहरूको भाषामा भन्ने भने त्यो एउटा खालको कहाँबाट आयो?
यो यस्तो हुन्छ, जस्तै आफूलाई समस्या परे पछाडि अरूलाई नपरोस् भन्ने एउटा जुन भावना छ नि, अब त्यसले चाहिँ अलिकति काम गर्यो जस्तो लाग्यो कि मलाई चाहिँ। किन मैले त समस्या भोगिसकेँ, मैले देखिसकेँ कस्तो हुन्छ त्यहाँ लाग्दाखेरि समस्या, एउटा पढाइ छुट्दो रहेछ, एउटा चाहिँ भविष्य बर्बाद हुन्छ, एउटा मनोरञ्जन खेल्ने समय चाहिँ बित्दो रहेछ भने एउटा चाहिँ युवा अवस्थामा चाहिँ माइन्डमा चाहिँ खालि त्यो नेगेटिभ मात्र असर हुने रहेछ। भनेपछि हामीले अहिले नै चाहिँ यस्ता कुरा आफूलाई लागेको कुरा चाहिँ हामीले भन्यौँ भने केही मान्छे, केही बालबालिका, केही हजार बालबालिकालाई मात्र हामीले अब भविष्यको युद्धमा जानबाट रोक्न सक्यौँ भने उहाँहरू चाहिँ एउटा सक्षम युवा भएर चाहिँ निस्किनु भयो भने देशमा राम्रो एउटा जनशक्ति हुनसक्छ। र संसारमा धेरै देशमा युद्धहरू भइरहेको छन्, त्यहाँ चाहिँ
धेरै देशहरूमा पनि बाल सैनिकहरू पनि प्रयोग भइरहेको छ, अहिले पनि।
एकदम म्याक्सिमम बाल सेना चाहिँ प्रयोग भएको विषय त हामीले देखिरहेको छौँ नि अध्ययनमा। मेरो उद्देश्य एउटा मात्र हो कि यदि नेपालबाट हामीले आवाज उठाएन भने अरूले त उठाउने रहन्छ, अरू त सफल भयो भने पछाडि आउने, असफल भयो भने चाहिँ तपाईँले अघि भनेको जस्तै त्यसलाई आधार माने अरूलाई चाहिँ किन आवश्यकता परेन, मलाई किन आवश्यकता पर्यो जसरी भन्नुभयो नि, किन मैले केही गर्नुपर्छ यो समाजमा जन्मे पछाडि केही न केही थोरै भए पनि कसैको लागि राम्रो काम, आफ्नै लागि पनि राम्रो काम पनि गर्नुपर्छ। किन मैले जति पनि अनुभव बटुलेको छु यो कुरा चाहिँ मैले अरूमा चाहिँ नेगेटिभ रूपमा नजाओस् भन्नको लागि मैले भने भविष्यको बालबालिकाको लागि त्योभन्दा ठुलो then केही हुने छैन भन्ने चाहिँ मैले बुझेको। सायद यो राम्रो होला, कसैको लागि राम्रो होला, अब युद्धरत मान्छेहरूको लागि त यो नराम्रो होला, किन उनीहरूलाई त मान्छे चाहिन्छ। तर एउटा राम्रो समाज बनाउने जसले परिकल्पना गरेको छ नि, त्यसको लागि चाहिँ एउटा राम्रो ठाउँमा चाहिँ लान सक्यो, उहाँहरूलाई पढाउने वातावरण गभर्मेन्टले सिर्जना गरिदिन सक्यो र युद्धमा चाहिँ फसाउन सकिएन भने त त्यो समाज त कति राम्रो हुन्छ होला नि। मेरो प्रयास त्यति मात्र हो। त्यतिखेर लाग्यो बुझेर नबुझेर, पछि बुझ्दै गयो, राम्रो लाग्यो, एउटा समानताको कुरादेखि सामूहिकताको कुरादेखि लिएर सबै कुरा राम्रो लाग्यो। सत्यको लागि बोल्नुपर्छ, सत्य एक्लै हुनसक्छ तर हार्न सक्दैन भन्ने कुरा चाहिँ मैले त्यहाँबाट सिकेँ होइन। त्यही नेतृत्वहरू हुनुहुन्छ आज जसरी जसले आरोप लगाइरहनु भएको छ, उहाँहरूले नि के सिकाउनु भएको छ भने सत्य एक्लो हुन्छ तर अवश्य यसको जित हुन्छ, यसको लागि चाहिँ बोल्न छोड्नुहुन्न भनेर चाहिँ उहाँहरूले सिकाउनु भएको। आज उहाँहरू त अब सत्तामा हुनुहुन्छ, उहाँहरूले सायद अब सत्य बिर्सिनु भएको छ कि सम्झिनु भएको छ त्यो मलाई थाहा छैन, तर यस्ता सत्य कुराहरू चाहिँ हामीले बोल्नुपर्छ। किन भन्दा हामीले सिकेको ज्ञान चाहिँ यदि अहिले हामीले बोल्न सकेनौँ भने त्यत्रो
तपाईँहरू सत्य लुकाउन सिक्नु भएन, किनभने पहिल्यै तपाईँलाई डिस्क्वालिफाइड गरिदियो युएनले हो, त्यो कारणले गर्दाखेरि उकेल्नु परेको हो कि अथवा भित्रैदेखि होइन अब चाहिँ युद्धै रोक्नुपर्छ, बालबालिका जानै हुँदैन भन्ने तरिकाले हो, कसरी भयो?
अब यो शान्ति प्रक्रिया आए पछाडि त अब हामीलाई राष्ट्रिय सेना बन्ने एउटा भूत सवार भएको जस्तो। उहाँ अब हाम्रो नेतृत्वले त, हाम्रो त एउटा के हुन्छ भने चेन अफ कमान्ड हुन्थ्यो नि त, हाम्रो नेतृत्वले जे भन्यो हामी त्यही गर्ने होइन। उहाँहरूले राष्ट्रिय सेनाको लागि भनेर जसरी हामीलाई मोटिभेट गर्नुभयो नि, हामीले त्यही राष्ट्रिय सेनाको प्रिपेरेसन गरिरह्यौँ। अब हामीलाई त थिएन विद्रोहको भावना, त अहिले पनि छैन, अहिले पनि छैन, अहिले पनि छैन।
त्यति बेलामा पनि विद्रोहको भावना आएको थिएन, अहिले पनि छैन।
तर के हो भन्दा समस्या छ, हल गर्नुपर्छ। किनभने केही मान्छेलाई प्याकेज दिने, केही मान्छेलाई आर्मीमा पठाउने, केही मान्छेलाई चाहिँ डिस्क्वालिफाइड भनेर सुसाइड गर्न पर्ने अवस्था ल्याउने, केही मान्छेलाई बालसेना भनेर चाहिँ सडकमा छोड्न त पाइएन नि त। सबैको समानताको लागि लडेको भनेपछि सबैको समानताको लागि बोल्नुपर्छ कि पर्दैन? नेतृत्व त्यहाँ चुक्यो, अब चाहिँ बोल्नुपर्छ भनेर चाहिँ हाम्रो खबरदारी मात्र हो कि उहाँहरूलाई। अहिले पनि हामी नेतृत्वप्रति गुनासो छैन, तर यो कुरा
युद्ध लडेको प्रति पश्चाताप छ कि छैन? त्यतिखेर जुन कुराहरूको लागि तपाईँलाई मोटिभेट गरेको थियो होइन मैले गल्ती गरेछु, मेरो ऊर्जाशील बाल उमेर गुमाएँ भन्नेमा पश्चाताप छ कि छैन अहिले?
अब मलाई कसैले जबरजस्तीसँग नलगेको कारणले चाहिँ म त्यसमा धेरै दुःख चाहिँ मनाउ गर्दिनँ। किन भन्दा त्यही कारणले मैले अहिले सत्य बोल्न सकिनँ नि त। त्यो आन्दोलनमा नलाए भए म चाहिँ सत्य बोल्न त सक्दिनँ थिएँ होला, होइन?
त्यो आन्दोलनमा नलागे भए तपाईँ त्रिभुवन विमानस्थलबाट फर्किनु पनि पर्थेन होला।
अब त्यो आफआफ्नो कुराहरू छ होइन।
जे होस्,
तर के हो भन्दा सत्यको लागि लड्न मैले त्यहीँबाट सिकेँ, म त्यस्तो पश्चाताप पनि छैन। तर नेतृत्वहरूले कस्तो डिजाइन गरे त्यो त उहाँहरूको कुरा, उहाँहरूले गलत गरे सही गरे म त्यसको मूल्याङ्कन गर्न सक्ने क्षमतामा पनि अहिले म छैन, मैले गर्न पनि मिल्दैन। उहाँहरू अब यत्रो जनताले चाहिँ मत दिएर चाहिँ दुई तिहाई मत दिएर चाहिँ पठाएको मान्छेहरूलाई म एउटा सामान्य मान्छेले चाहिँ उहाँहरूको मूल्याङ्कन गर्नु भनेको चाहिँ अब त्यो समुद्रमा ढुङ्गा हाने बराबर हो होइन। मैले त्यो चाहिँ मूल्याङ्कन गर्दिनँ। तर एउटा चाहिँ के भन्छु भने समस्या आएपछि नेतृत्वहरूले समाधान चाहिँ दिनुपर्छ। समस्यालाई छोड्नु भयो भने त्यो समस्याले अब पहिला त एउटा राजाले सानो समस्या क्रिएट गर्नाले राजतन्त्र गयो भने अब यो त जनताले हिजो पनि अब कुरा उठिरहेको थियो होइन। अब जनतालाई त्यत्तिकै जिस्काउन चाहिँ हुँदैन। जसरी खुल्ला आश्वासन दिनुभएको छ, जसरी उ गर्नुभएको छ नि, अब कति मान्छेले पढाइ छोडेर बुर्जुवा शिक्षा भनेर चाहिँ छोडेको अवस्था छ, कति मान्छेको भविष्य बर्बाद छ। यो विषयमा चाहिँ उहाँहरूको परिवारको सेटलमेन्ट भए मात्र पुग्यो त कि क्रान्ति सपन्न भयो? धेरै मान्छेको त अवस्था नाजुक छ नि। अहिले जसरी दीपशिखा दाईको जुन ट्विट जसरी हेऱ्यो नि, उहाँ केन्द्रीय सदस्य हुनुभयो होला, उहाँले 2-4 करोड कमाउनु भयो होला, उहाँको चाहिँ सेटल भयो।
जे कुरा बोलेको थिएँ
तर होइन मानिलियो उहाँसँग छ, त्यो त अब हामीले कुरा गर्नु भएन।
मानिलिउँ,
उहाँ केन्द्रीय सदस्य पनि हुनुभयो, एउटा पोस्टमा पनि हुनुहुन्छ, उहाँले अब गरिरहनु भएको छ भनेपछि अरू मान्छेहरूको समस्या के छ त? उहाँले बुझ्ने कोसिस कहिले गर्नुभएको छ? किन आज मान्छे विप्लवमा जानुपर्छ भनेर प्रेरित भइरहेको छ, किन चाहिँ खाडी मुलुक गइरहेको छ? यो कुराको चाहिँ यदि उहाँहरूले भनेको जस्तो चाहिँ यदि म प्रतिक्रान्तिकारी, म चाहिँ माओवादी विरोधी भइदिएको भए त्यो समस्या किन बोल्थेँ म? मैले त नेतृत्वसँग गएर चाहिँ ल म यो गर्छु, म चाहिँ कम्प्रोमाइज गरौँ भनेर जान्थेँ होला नि। तर मैले सम्पूर्ण समस्या हल हुनुपर्छ, यो चाहिँ जरादेखि चाहिँ राख्नुहुन्न, व्यक्ति व्यक्तिको समस्या हल गरेर चाहिँ समस्या हल हुँदैन भनेर भनिरहनु पर्ने किन त मैले? किन भन्दा व्यक्ति व्यक्तिको समस्या हल गरेर चाहिँ सम्पूर्ण समस्या, यो ज्यादतीवाला समस्या हल हुँदैन भन्ने नै हो कि मेरो भनाइ चाहिँ।
हामी कार्यक्रमको अन्त्यतिर पनि आएका छौँ। समस्या भन्ने शब्द यति धेरै दोहोरिरहेको छ कि अब समाधान के हुन्छ, कसरी गर्न सकिन्छ र बाल सैनिकहरूको वास्तविक समस्या के हो, त्यसलाई तथ्यगत रूपमा र एउटा परिणाम दिने तरिकाले कसरी समाधान गर्न सकिन्छ, सम्मानजनक रूपमा कसरी समाधान गर्न सकिन्छ?
मैले एउटै कुरा भन्छु, जुन भविष्यमा चाहिँ बाल योद्धा प्रयोगलाई रोक्नको लागि चाहिँ अहिले प्रयोग भएको बाल योद्धाहरूलाई चाहिँ सम्झिनुपर्छ पहिलो कुरा होइन। उहाँहरूलाई सम्झेर चाहिँ अब त्यसपछि सम्झिनुको अर्थ के हो भन्दा उहाँहरूलाई स्वीकार्नुपर्छ।
सम्झिनुको अर्थ खुलाइदिनुहोस्,
स्वीकारेपछि के हुन्छ नि,
कसरी स्वीकार्ने र कसरी सेटलमेन्ट गर्ने, यो पनि
राज्यले उहाँहरूसँग चाहिँ अहिलेको आवश्यकता के हो सोध्नुपर्छ। सबै कुरा चाहिँ एउटा कुरा सबैलाई मान्ने हुने अवस्था त हुँदैन, किन भन्दा हिजो चाहिँ बाल्य अवस्था थियो होला, अहिले सबै मान्छे युवा अवस्था छ, 25 देखि 30 को हाराहारीमा सबै छ भनेपछि सबैले व्यवहारी गरिसकेको अवस्था छ, सबैको केही न केही रूपमा चाहिँ धेरै पर्सेन्टको बच्चाहरू पनि भइसकेको अवस्था छ। तपाईँ आफै सोच्नुहोस् कि एउटा आफै नपढेको मान्छे, एउटा राम्रो जागिर नभएको मान्छे, अब सन्तान त छ, त्यसले सन्तानलाई कसरी चाहिँ शिक्षित बनाउँछ होला, राम्रो बनाउँछ होला? किन भन्दा यो काण्डले गर्दाखेरि दुईटा तिनवटा जेनेरेसनलाई बिगारिरहेको अवस्था छ। यो प्रति राज्यले दायित्व लिनुपर्छ अलि एकदम।
एउटा सामाजिक सुरक्षा, आर्थिक सुरक्षाको कुरा भयो।
अर्को कुरा चाहिँ मैले अघि भने, अर्को कुरा भनेको सम्झिनुपर्छ भनेको चाहिँ एउटा डकुमेन्टेसन हुनुपर्छ। गल्तीलाई स्वीकार्नु पर्यो, गल्ती भएको हो भने होइन, राम्रो गरेको रहेछ भने सम्मान गर्नु पर्यो, दुईटा कुरामा एउटा गर्नु पर्यो होइन।
त्यो गल्ती भएको र नभएको भनेर कसरी निर्क्योल गर्ने?
अब त्यो त नेतृत्वले राज्यले गर्ने कुरा भयो होइन।
ठिक छ, अर्को विषय भन्नुहोस्।
अनि मैले अघि भने व्यवस्थापनको कुरा भयो। अब यही दुई तिनवटा कुरा गरिदियो भने व्यवस्थापनमा चाहिँ उहाँहरूको सन्ततिको पनि अब पढाइ लेखाइदेखि सबै कुरा हुन्छ। अनि व्यवस्थापनको कुरामा जसले चाहिँ क्यापेबल छ त्यसलाई रोजगारी दिने, क्यापेबल जो छैन त्यसलाई क्यापेबल बनाउनको लागि ट्रेनिङहरू प्रोभाइड गरेर फेरि चाहिँ क्यापेबल भएपछि चाहिँ रोजगारी दिने, अथवा उहाँले के चाहनुहुन्छ सोध्ने एकचोटि। कसैले चाहिँ कुखुरा पाल्न चाहनु होला, कसैले गाडी किन्न चाहनु होला।
ठिक छ, समग्रमा भन्ने भने रोजगारीको व्यवस्था, सामाजिक सुरक्षा, स्वास्थ्यको सुरक्षाको विषय त भयो नै, त्यो आम नागरिकको हुने भयो। पूर्व बाल सैनिकहरूको फरक विषय भनेको पहिला यिनीहरूले बाल सैनिकको रूपमा योगदान दिएका थिए अथवा हामीले बाल सैनिकको रूपमा यिनीहरूलाई प्रयोग गर्यौँ, यस बापत हामीले माफी चाहन्छौँ किनभने बालबालिकाको भविष्य बिगार्नु हुन्थेन भन्ने खालको आशय व्यक्त गरिदियो भने तपाईँहरू खुसी हुनुहुन्छ?
एकदम एकदम। अनि अर्को कुरा के भने अब हामी भविष्यमा चाहिँ बाल सेना प्रयोग गर्न दिन्नौँ भनेर चाहिँ एउटा लिखित चाहिँ ऐन बनाउनु पर्छ।
इन्टरनेसनल ट्रिटीहरू पनि छ नि त्यस्तो, जेनेभा कन्भेन्सनदेखि लिएर थुप्रै
होइन रहेछ, अब रहेर त्यो भएर मात्र त नहुँदो रहेछ नि त आखिर।
कन्भेन्सन व्यवहारमा लागू गर्नु पर्यो होइन ती कन्भेन्सनहरूलाई।
व्यवहारमा लागू गर्नु ठुलो कुरा हो, प्र्याक्टिकल हुनु ठुलो कुरा हो। त्यो भएर यो गभर्मेन्ट चाहिँ प्र्याक्टिकल हुनुपर्छ। किन दुई तिहाई दिएको भनेको चाहिँ उहाँहरूलाई जे पाए त्यही गर्न दिएको होइन, उहाँहरूलाई बढीभन्दा बढी जिम्मेवार बन्न दिएको हो कि।
र अर्को कुरा, जस्तो तपाईँले सुरुमै संविधानको कुरा गर्नुभएको थियो, कतिपय अवस्थामा राज्यद्रोह गर्ने अथवा देशको सूचना गोप्य सूचना बाहिर चुहाउने भन्ने अवस्थामा पनि देखाएको बमोजिम कारवाही गर्न मुनासिब मानिने छैन भन्ने कुरा त संविधानमै छ होइन। त्यो आशय पनि तपाईँलाई लगाउन खोजेको हो कि संविधानकै व्याख्या गर्दाखेरि त्यो पनि हुनसक्छ होइन?
यस्तो कुरा गर्यो भने चाहिँ जनता फेरि एकचोटि हाँस्न, किन भन्दा उहाँहरूले जुन लिखित कारण दिनुभएको छ नि त्यसमा चाहिँ के लेखेको छ भन्दा कुनै पनि सरकारी निकायबाट चाहिँ अनुमति नलिएको भनेको छ कि। अहिलेसम्म जहाँसम्म लाग्छ कि कुनै पनि विदेशी कार्यक्रममा लाखौँ करोडौँ कार्यक्रम भइसक्यो होला, अझै थुप्रै कार्यक्रम म पनि सहभागी भएको छु, अहिलेसम्म कसैले लिएको रेकर्ड छैन त्यो।
तपाईँ पनि जानुभयो नि थुप्रै कार्यक्रममा।
अनि त्यस्तो अहिले फेरि अर्को आरोप लाउनु भयो भने यो जनता हाँस्ने बाहेक, हामी हाँस्ने बाहेक केही हुन सक्दैन। यो चाहिँ
समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त आफ्नो विचार, आफ्नो भनाइहरू र अहिलेको जुन समय समस्या उत्पन्न भएको छ यसको विषयमा चाहिँ खुलस्त रूपमा चाहिँ एउटा सम्पूर्ण जनता समक्ष चाहिँ आफ्नो विचार राख्न पाउनको लागि जुन तपाईँले निमन्त्रणा गर्नुभयो तपाईँलाई पनि र यो टिमलाई, यो नागरिक रेडियोलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
उहाँ हुनुहुन्थ्यो बहिर्गमित जनमुक्ति सेना नेपाल केन्द्रीय सङ्घर्ष समितिका अध्यक्ष एवं पूर्व माअोवादी बाल सैनिक लेनिन विष्ट हामीसँग कुराकानी गर्नुहुँदै र उहाँलाई हालै मात्र थाइल्याण्ड जानबाट रोकिएको थियो र यो विषयले अहिले निकै नै महत्त्व पाएको छ र उहाँ जुन पार्टीबाट लड्नु भएको थियो सोही पार्टी अहिले एकीकृत भएर पनि सत्तामा रहिरहेको छ, तर समस्या समाधान भएन भन्ने उहाँको गुनासो छ। सत्य तथ्य छानबिन होस्, सत्य तथ्य पत्ता लागोस् र समस्याको समाधान होस्, यो कामना गर्न चाहन्छौँ। र आजको कार्यक्रमबाट म विपिन बिदा हुन्छु। नमस्कार।